So hello and welcome back again guys into my next another vlog. आज चाहिँ म यो भ्लगमा चाहिँ हाम्रो घरबेटीको भदाको बिहेमा चाहिँ जाँदैछु। सो यो चाहिँ हाम्रो दुलेनी ल्याउनुभन्दा अगाडि एक दिन अगाडि चाहिँ हाम्रो नाचगान भइरहेको छ। यहाँ चाहिँ अहिले नाचिरहेको चाहिँ दुलाको बुवा आमा हुनुहुन्छ, एकदमै रमाइलो मान्छे। Now it's turn to our newly dula. So अहिले चाहिँ हाम्रो दुलाको दाईको चाहिँ पालो आएको छ नाच्न चाहिँ। सो अहिले नाचिरहेको चाहिँ दुलाको दाई र आमा। सो नाचगान भ्याएर चाहिँ अर्को दिन अब हामी चाहिँ दुलेनी ल्याउन जानेको दिन चाहिँ एकदमै को तयारी हो यो चाहिँ। फाइनल्ली हामी चाहिँ जन्ती टोली चाहिँ व्हाइट दरबार हाम्रो पार्टी प्यालेस ब्याङ्केटमा चाहिँ आइपुग्यौँ। यहाँहरू चाहिँ एकदम सुन्दर सुशील हाम्रो दुलाको सालीहरू, दुलाको जुत्ता लुकाउनेको बार्गेनिङ चलिरहेको छ यहाँ चाहिँ। सो अहिले चाहिँ दुला दुलेनीको चाहिँ जग्गेको कार्य हुँदै। अहिले चाहिँ सिन्दुर हाल्ने रसमको कार्य पुरा गर्दै। सो अहिले चाहिँ दुलाको सालीपट्टि र भाइपट्टिहरूले चाहिँ डोरी तान्ने रसम पुरा गर्दै। सो अहिले चाहिँ दुलाको भाइपट्टि साथीहरू चाहिँ एकदमै हामी रमाइलो डान्स गर्दै। सो अबको समयमा चाहिँ दुलाको जुत्ताको बार्गेनिङ चलिरहेको छ साली र भाइपट्टिहरूको।
खै जुत्ता, खै जुत्ता हेरौँ न, जुत्ता हेरौँ न।
पहिला जुत्ता चोर्नु पर्यो नि।
सो सबै काम फाइनल गरेर ग्रुप फोटो खिचेर अनि जग्गेको थोरै रसम पुरा गरेर चाहिँ फाइनल्ली अब चाहिँ हामी दुलैनीलाई दुलाको घरतर्फ लाँदै। सो फाइनल्ली हामीले दुलैनीलाई चाहिँ दुलाको घरतर्फ लाँदैछौँ। We are on the way. So finally घर आइपुग्यो। यहाँ एकदम खुसीको नाचगानको माहौल छ, एकदम रमाइलो छ। दुलैनीलाई घर ल्याइसकेपछि भित्र्याउने र ढोका छेक्ने कार्य हुँदैछ अब चाहिँ।
होइन, बुहारीका अगाडि छोराछोरी देखाउनु पर्ने भाँडा हो।
So finally next day morning घरको पण्डित बोलाएर चाहिँ घरको छुट्टै रसमको कार्य हुँदै यहाँ चाहिँ माछा लुकाएर भेटाउने रसम हुँदैछ। हाम्रोतिर चाहिँ औँठी लुकाउने रसम हुन्छ। अहिले चाहिँ श्रीमानको गोडा धोएर चाहिँ गोडा धोएको पानी खाने रसम पुरा हुँदैछ। सो फाइनल्ली घरको सबै रसम पुरा गरेर अब चाहिँ हामी दुलापट्टिको चाहिँ भोज खान जाँदै स्टार ब्याङ्केटमा गइरहेको छौँ। नाचगान रमाइलो गरेर अब चाहिँ केक काट्ने समय आएको छ।
ड्याडीलाई।
दुलापट्टिको भोज सबैले खाएर नाचगान गरेर रमाइलो गरेर अब चाहिँ हामी घरतिर लाग्ने तयारी गर्दै। सो एज अ मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ एकदमै नयाँ एक्सपिरियन्स लिएँ मैले। बिहेको रसम अलमोस्ट हाम्रोतिर पनि यस्तै यस्तै नै हो। सो काठमाडौँको नयाँ एक्सपिरियन्स हाम्रो घरबेटीको भदाको बिहे एक्सपिरियन्स गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। सो thanks to my घरबेटी है। अनि हजुरहरू सम्पूर्णलाई अहिलेसम्म भिडियो हेर्दै साथ दिनुभएकोमा हजुरहरूलाई पनि सबैलाई धन्यवाद दिँदै कुनै अर्को नयाँ इन्ट्रेस्टिङ भ्लगमा भेटिने आशाका साथ अहिले चाहिँ छुट्टिन्छौँ। Till then, so once again happy married life to beautiful couple. Bye bye.